पासपोर्ट काण्डमा जानी जानी आर्जुको नाम कसले डिलिट गर्यो त? यही सरकारले गर्यो हो कि होइन? सुरुमा त आर्जुलाई पनि तान्ने भनेकै थियो। रेड कर्नर नोटिस कता गयो? यो सरकारको पहिलो दिन, दिन पनि होइन, पहिलो 10 घन्टाभित्र के निर्णय गर्यो? ओलीलाई र रमेश लेखकलाई र दीपक खड्कालाई थुन्ने भनेर निर्णय गर्यो कि गरेन? अब 99 दिन बितिसक्यो, आज त झन् 100 दिन भयो होला, बितिसक्यो, मुद्दा किन दर्ता गरेन भनेर त रमेश प्रसाई नै सोध्दैछन् सदनमा। अब हामीले सोध्नु पर्यो के भनेदेखि त्यो मुद्दा दर्ता गर्नु थिएन भने किन समात्यो?
गठजोडै हो यो कम्युनिस्ट र रासोपाको।
सुन्नुहोस्, यहाँ
तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, आधारसहित प्रमाणसहित भनिदिनुहोस्।
चाइना र अमेरिकाको गठजोडले भारतलाई दबाउन खोजेको म त सुरुदेखि नै भन्दैछु, यिनीहरू तिनीहरूका प्यादा हुन्। ल यो कुरा छोड्नुहोस्। अब हामी जो डेमोक्रेट छौँ,
भनेपछि ओली अथवा भनौँ यो विष्णु पौडेल पक्राउ परे, अब ठुला माछाहरू
विष्णु पौडेल छुट्छन्, हेर्दै जानुहोस् न, छुट्छन् नि।
विष्णु पौडेल छुट्छन्, ओली प्रचण्डहरू पक्राउ पर्नेवाला छैनन्, त्यो कुनै प्रमाण छैन सरकारसँग,
यो कुनै कुनै पनि फाइल खोल्यो भने पनि होइन होइन, तपाईँ कस्तो कुरा नबुझेको, फाइल यी सबै यिनीहरूकै पालामा खुलेको।
ती फाइल खुल्नेवाला छैनन्। फेरि
सुन्नुहोस् न, खुले पनि कर्मचारी बाहेक अर्को पर्दैन, त्यही नीति अप्नाएको छ। त्यति नभइकन
पुरानै प्रवृत्ति हाबी भयो यो सरकारको पालामा,
ए बाबा पुरानो र यो अहिलेको नयाँ मिल्यो, कसलाई दबायो भने जनतालाई दबायो,
जनता गए भाडमै।
त्यसले नै गयो। अब जनताले अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ। त्यो त हामी सुरुदेखि नै भनेको छौँ। अहिले
सरकार छ नि, बालेन नेतृत्वको सरकार छ सर, जोक हो यो।
त्यो कसले जोक भनेको छ? एउटा जोकको अब पुरा चाहिँ नभनौँ है, एउटा कुइरेनीलाई जुकाले टोकेछ, अनि सरदारजी गएछ, अनि सरदारजी दिस के अरे हेल्प मी हेल्प मी भने, oh this is a joke भनेछ क्या। अनि त्यो उसले के भन्यो भनेदेखि त्यो कुइरेनीले, damn you Sardarji, it is 2 inch inside and 2 inch outside, you think this is still a joke भनेछ क्या। त्यस्तै हो यिनीहरूको। हामीले तपाईँ जोक भन्नुहुन्छ, यो जोक होइन, यो सिरियस कुरा हो। चाइना र भारत के अरे अमेरिका मिलेर मोदी सरकारलाई कमजोर बनाउने कुरा हो।
त्यो कसरी यहाँ मार्फत, कसरी बालेन नेतृत्वको सरकार मार्फत कसरी कमजोर बनाउने? लिपुलेख लिम्पियाधुराको विषय
हाम्रो भू राजनीतिक क्षेत्रको आधारले, कनेक्टिभिटीको आधारले। तपाईँलाई मैले सुधीर शर्माको एउटा भिडियोको कुरा अस्ति गरेको थियो कि थिएन?
यहाँ त्रिपक्षीय लडाइँ गर्नुभयो, त्रिपक्षीय लडाइँ चलिरहेको छ होइन?
हो त, त्रिपक्षीय होइन। के भयो भन्नुहुन्छ भने अमेरिकाको ट्रम्प सरकार अहिले कसैको पनि विश्वास छैन त्यो ट्रम्प सरकारमा, न युरोपको छ, न नेटोको छ, न ब्रिक्सको छ, न एसियन कन्ट्रीको छ, न ल्याटिन अमेरिकाको छ।
त्यो त भारत र मोदीको पनि छैन नि, कसैले विश्वासै गर्दैन नि हेर्नुहोस् त कूटनीतिमा।
अब उनीहरूलाई त्यही त विश्वासै गर्दैन भने किन अहिले भन्नुहोस् न, यो जोक त त्यहाँ भइराखेको छ। त्यहाँ तपाईँको आज के अरे सिज फायर भयो भन्छ, हिजोदेखि एक हप्ताको चाहिँ के अरे जनाजा निक्लने शोक यात्रा सुरु भएको छ, सकिन्छ नि?
बदला लिने भनेको सर
सुन्नुहोस् न, हामीले ट्रम्प के भन्छ, हामीले 7 दिन टाइम दिएको भन्छ, हो कि होइन? सिज फायर
होइन, त्यो हामी फेरि आउला सर। यहाँनिर चाहिँ जस्तो भारत, अमेरिका र चाइनाको विषय नेपालमा कुराकानी गरिरहँदाखेरि चाहिँ ठ्याक्कै के हुन्छ त अब? साँच्चीकै चीन र अमेरिका तपाईँले भने जसरी चाहिँ यो सरकारलाई कम्युनिस्टहरूलाई अगाडि बढाउन चाहन्छन् भने भारत के चाहन्छ? भारतको मकसद के हो? के भारत राजा फर्काउन चाहन्छ यहाँ?
कसले भन्यो? भारत यहाँको शान्ति र स्थिरता चाहन्छ। शान्ति र स्थिरता कसरी हुन्छ? जब जनताको पेट भरिन्छ, जनताको लाइफ इजी हुन्छ, सहज हुन्छ, सजिलो हुन्छ, आफ्नो आम्दानीले खान पुग्ने हुन्छ, हो कि होइन?
होइन, यही समयमा राजावादीहरू सक्रिय हुन थालेका छन्।
त्यो चाहन्छ।
वास्तविक राज्य र राजावादी र नक्कली राजावादीको जुहारी चलेको छ।
धवल शमशेर दुर्गा प्रसाईहरू आन्दोलन गर्ने भनिरहेका छन्। हुन त आन्दोलन त प्रचण्डले पनि गर्ने भनेका छन्, महाधिवेशन लगत्तै हामी चाहिँ आन्दोलनमा जान्छौँ भनेको अवस्था छ। अब मधेसवादी दलहरू पनि आक्रोशित छन्, होइन?
हेर्नुहोस्, सिधा सिधा कुरा र नघुमाइकन भन्ने हो।
त्यही त तपाईँले सिधा भनिदिनुहोस् न सर।
म सिधा त भन्दैछु त, यो 12 बुँदे संविधान, 12 बुँदे व्यवस्था मिलिजुली बसेर खाने अवस्थाको विरोध गर्ने र त्यही व्यवस्था कायम गर्ने बिचको द्वन्द्व हो। त्यसमा यो सरकारले 12 बुँदे संविधान संरक्षण गर्छु, हाम्रो संरचना जुन पोलिटिकल संरचना छ त्यो त्यस्ता जस्ताको तस्तै राख्छु भन्नु नै त्यसको एउटा प्रमाण हो, होइन? हामी जस्तालाई जेलमा हाल्छु भनेपछि त त्यही कुरा पञ्चायती व्यवस्थामा थियो, त्यही कुरा करिब करिब यो ओली र गरेको हो। उनीहरूले कानुन चाहिँ बनाएन, तर छानी छानी थुन्थ्यो कि थुन्दैन थियो? दुर्गालाई कतिपल्ट थुन्यो, रविलाई कतिपल्ट थुन्यो, थुन्यो कि थुनेन? त्यो के हो त? अब यिनीहरू फेरि मिले। राजनीतिमा सधैँ एउटै व्यक्ति दुश्मन हुँदैन, सधैँ त्यो दोस्त पनि हुँदैन भन्ने कुरा त प्रचलित छ कि छैन? त्यो कुरा आज प्रमाणित हुँदैछ। अस्ति जसलाई हटायो भदौ 24 गते, त्यहीसँग यो सरकार मिल्दैछ यो संविधान बचाउने न्युमा। अब मिलेको छ भनौँ भने यो सरकारलाई खेदिने भयो, ओली जेल जाने भयो, अनि त्यो मिलेको छैन भनेर देखाएर हामीलाई बेकुफ बनाउने हो। यी पुराना पार्टीले हामीलाई 35 वर्ष बेकुफ बनाए, 9 महिना त यो परिवर्तनको नेताहरूले पनि हामीलाई बेकुफ बनाइसके।
होइन, एक्सनमा छ नि सरकार। सुदन गुरुङको हेर्नुहोस् त एक्सन, क्विक एक्सन मिनिस्टरको उपमा पाएका छन्। अख्तियारको सिङ्गो प्रहरी कमान्ड नै फेरिएको अवस्था छ। के गर्दैछन् सुदन गुरुङ
35 वर्ष
भन्ने चासो छ।
के एक्सनमा थिएन सरकार?
सरकार एक्सनमा थियो, कमाउ धन्दामा व्यस्त रहेको त देखियो नि, होइन?
थियो नि, तर केमा थियो? केमा थियो भन्नुहुन्छ? मैले तपाईँलाई भने नि, अहिले तपाईँलाई भुसिया कुकुरले बाहिर खेद्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ? खाना लिएर खाँदै हुनुहुन्छ बाहिर भनेदेखि कुकुरहरू आयो भने के गर्नुहुन्छ? चारवटा चोक्टा तपाईँ फ्यालिदिनुहुन्छ, अनि त्यो त्यहीँ रमाउँछ, त्यहीँ झगडा गर्छ, अनि अल्मलिन्छ। हामी जनतालाई त्यही गरेको, हामीलाई कुकुर सम्झेको छ, नबुझेको सम्झेको छ। तर यो भदौ 24 गतेको आन्दोलन र फागुन 21 गतेको चुनावको 2/3 नतिजा त्यो बुझेको जनताले दिएको, नबुझेको जनताले होइन। जनता अब यति चनाखो भइसक्यो तपाईँहरूको कारणले।
त्यो बुझेको छैन त यो सरकारले।
बुझेको छ र त रोक्न खोज्दैछ त, किनभने त्यो यो गाडी बालेन सरकारको गाडी गन्तव्य नपुगिकन रोकिँदैन, कुरा त क्लियर छ, उहाँले आफैले भनेको छ। गन्तव्य भनेको चिज के हो भने भारतलाई रोक्नु। अहिले तपाईँलाई म कति भन्दैछु, एक एकवटा आइटम सुधीर शर्माकै कुरा, इन्टरभ्यूको कुरा, मैले भिडियोको कुरा गरिसकेँ। मारवाडीले चाहिँ भारतको कारण चाहिँ यहाँ महँगी बढेको छ भनेको छ, जबकि यहाँ सरकारले चाह्यो भने भारतमा जे रेटमा बिक्छ सामान त्योभन्दा 10% यहाँ सस्तो बिक्न सक्छ। त्यो म प्रमाणित गरिदिन्छु, म भन्दैछु नि त। फेरि आज एउटा पेपर, एक मिनट, आजको एउटा पेपरमा बडा इन्ट्रेस्टिङ न्युज लागेको छ क्या। हाम्रा कुनै एउटा टेक्निकल कम्पनीले भुटानमा चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्नलाई टेक्निकल नोहाउ दिन जाने भयो अरे। हेर्नुहोस् है, नेपालको, अनि त्यो टेक्नोलोजी दिन सकेर त्यहाँ इन्डस्ट्री डेभलप गर्न सक्ने यहाँ कम्पनी रहेछ। त्यो कम्पनीलाई यो सरकारले किन नेपालमा लगाएन भन्नुहोस् त? त्यो त सरकारको नोटिसमा रहेछ र त आजको गोर्खापत्रमा आएछ। त्यो गोर्खापत्र त सरकारकै पेपर हो नि त, हो कि होइन? हामीसँग त्यो रहेछ। हामी कहाँमा चाहिँ भुटानमा गएर हामी टेक्नोलोजी दिन सक्ने, नेपालमा लाउन नसक्ने, हाम्रा के अरे पुँजीपतिहरूको पैसा हामी बाहिर लान दिने, नेपालमा चाहिँ तपाईँलाई इन्भेस्ट गर्नलाई चाहिँ प्रेरित नगर्ने। ल भन्नुहोस् त, बाहिर पठाउनको लागि चाहिँ तपाईँ चाहिँ कानुन बनाइदिने, कति फरक छ त। यसैले चिज देख्दैछ नि त। यिनीहरूको मेरो चित्त दुखाइयो, अरू केही पनि होइन, विरोध पनि होइन, चित्त दुखाइयो। यो गलत गर्दैछौ तिमीहरू यङ जेनेरेसनले, तिमीहरूको स्वभाव, तिमीहरूको बुद्धि, तिमीहरूको ज्ञानले यो चिज गर्न विरोध गर्नुपर्ने। 23 गते त्यही भनेर विरोधमा उत्रेको हो। आज त्यसैलाई फेरि पुष्टि गर्दैछौ। अहिलेसम्म यो 100 दिनमा फेरि ओली थुनामा भइसक्नुपर्ने, रमेश लेखक थुनामा भइसक्नुपर्ने, प्रचण्डलाई कारवाही गरिसक्नुपर्ने। आज त्यो उसलाई विष्णु पौडेल बाहेक अरू कसैलाई हात हाल्न सकेको छ? विष्णु पौडेललाई हाल्दाखेरि नै अब यिनीहरूको मेलमा चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले यी विदेशी शक्तिले रोक भनेको हो। तपाईँ हेर्दै जानुहोस् न, अदालतबाट उनी पनि छुटेपछि उनले पनि यही सरकारको तारिफ गर्छन्, यही संविधानको रक्षा गर्छन्, यो संविधानले मलाई न्याय दियो भनेर भन्छन्, उनले समर्थन गर्छन्। हामी जस्ताले मात्रै विरोध गर्ने हो नि त। त्यो कानुन हामी जस्ताको डेमोक्रेट्सहरूको लागि बनाइँदैछ, त्यो त क्लियर छ नि।
अब के त सर, कता जान्छ देश, कसरी अगाडि बढ्ला अबको राजनीति? यो जकडिएको सङ्केत तपाईँले गर्नुभयो होइन, कसरी फुक्ला त यो गाँठो अब?
अब यी भाइहरूको कुरा सुन्ने हो भने हामी के अरे इन्द्रलोक हुँदैछौँ, त्यही कल्पना गरेर बसौँ। जुन दिन सपना टुट्छ त्यो दिन यो सरकार पनि टुट्छ, त्यही आशमा बसौँ। अनि आउला फेरि एउटा हामीलाई उद्धार गर्ने अस्तिको अवतार
अब उद्धार गर्ने को त सर? के साँच्चीकै विद्रोहको तयारी हुँदैछ त?
उद्धार गर्ने तपाईँहरूभित्रैबाट आउँछ क्या, तपाईँहरूभित्रै यो यङ जेनेरेसनलाई बाइकट गरेर पुरानै जेनेरेसन आएर चाहिँ यहाँ विकास हुन्छ भनेर कसैले सोचेको छ भने त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ। तपाईँहरूबाटै हुनुपर्छ, तपाईँहरू यङ जेनेरेसनबाटै हुनुपर्छ। पहिलो चोइस त्यो 180बाटै हुनुपर्छ। 180 भनेको त तपाईँले बुझ्नुभयो होला नि, 182मा दुईजना माइनस गर्दाखेरि 180 हो, त्यो पनि 2/4को 4 कम हो, हो कि होइन? अझ भन्ने हो भने पुन्जीलाई पनि लिने हो भने 3 कम हो, होइन? अब अहिले हर्क पनि एक प्रकारले यही सरकारको पक्षमा छन्, यही संविधानको पक्षमा छन्, हो कि होइन? त त्यो भएपछि अब 5वटा त उनकै छ क्यारे, कि 7वटा छ, होइन? 2/3 त छँदैछ, किन डराउनु पर्यो? त्यस बेलामा कङ्ग्रेसपट्टिबाट पनि आउँछन् अघि। अब तपाईँले राजावादी भन्नुभयो त नक्कली र सक्कली, राजावादी अहिले को नक्कली को सक्कली तपाईँले 1-1.5 महिनाभित्र त्यो पनि थाहा पाइहाल्नुहुन्छ।
राजावादीहरू साँच्चीकै त्यो तयारीमा छ?
जो गणतन्त्र पक्षको यो संविधान मान्ने छ त्यो राज संस्थावादी हुनै सक्दैन, हुनै सक्दैन। सिद्धिगयो नि कुरा। हाउसमा बोल्नु र
दुर्गासँग त्यो हतियार छ, दुर्गा धवलहरूसँग?
बालेनसँग थियो त
बालेन त लोकप्रिय, सर्वाधिक लोकप्रिय थिए युवाहरूमा, अहिले पनि छन् र भोलि पनि रहनेछन्, त्यो आशा भरोसा छ सर जनतामाथि।
होइन, त्यो हेतेरिका त्यो लोक मैले तपाईँ त्यो तपाईँ म गजब कुरा गर्छु यार, तपाईँहरू बडा एकोहोरो हुनुहुन्छ। 4 वर्ष पहिले थियो त,
4 वर्ष पहिले थियो सर, बालेन शाह ऱ्याप गीत गाउँथे, उनको ठुलो फ्यान फलोइङ थियो सर।
के थियो? हो त ऱ्याप गीत थियो। सुन्नुहोस् न, त्यो शक्ति जसले गर्यो एउटा शक्ति हुन्छ क्या गर्नको लागि, होइन? अब कृष्णले अवतार त लिए, तर उनी जन्मिए, कृष्ण जन्मे, बच्चा जन्मिए, तर अवतारको रूपमा नजन्मिएको भए हुने थियो र? सबैले मानिदिए कृष्णलाई भगवान्, अनि पो भगवान् भयो त। त्यस्तै त्यो ठाउँमा पुगेको हो, पुर्याइएको हो। यी 180 जनाबाट अर्को निक्लिन्छ भनेको, अर्को निक्लिन्छ।
को निक्लिँदैछ त सर?
अब को निक्लिन्छ मलाई के थाहा नि, आउँछ नि त्यस बेलाको।
अब
Necessity is the mother of invention भन्छ। आवश्यकता परेपछि त्यसैले निकाल्छ।
भनेपछि रासोपाभित्रैबाट कुनै एकजना चाहिँ
रासपा भित्रबाट निक्लेन र रासपा फुट्यो भने सैनिक शासनको विकल्प छैन। ल,
त्यसपछि हुने भनेको सैनिक शासन हो,
सैनिक शासन भएर रिइलेक्सन हुन्छ र त्यस बेला चाहिँ जनसङ्ग्रह हुन्छ। यो के हो भन्नुहुन्छ भने यहाँ राजनीतिक स्थिरता र शान्ति ल्याउनको लागि चाहिँ हाम्रा पडोसीहरू भारतले खेल्नै पर्छ, खेल्नै पर्छ, उसको बाध्यता हो।
भारतले खेल्छ।
नभएदेखि उसको बोर्डर अशान्ति हुन्छ, अशान्त हुन्छ। अब त्यो कहिले आउँदैछ मेरो विचारमा भन्नुहुन्छ भने ब्रिक्सको यिनीहरूको वार्षिक जुन के अरे शिखर सम्मेलन हुन्छ त्यसमा त्यो चिज हुन्छ। मलाई लाग्छ सेप्टेम्बरमा हुँदैछ क्यारे, जुलाई अगस्त सेप्टेम्बर भनेपछि अब 3 महिना पर्खिनुहोस्, हुँदैछ मेरो विचारमा।
दुर्गा धवलहरूको बल पुग्दैन
होइन, त्यो के हो सुन्नुहोस् न, आखिर त खेल्ने त खेलाडी त नेपाली नै हो नि त, हो कि होइन?
परिवर्तनै ल्याउने गरी।
बाहिरको खेलाडी देखाउने बित्तिकै चाहिँ यो विदेशी हो भनेर त सबैले भन्ने भए। तर अहिले सुन्नुहोस् न,
तपाईँहरू विदेशी विदेशी भन्नुहुन्छ, यहाँ नेताहरू 23 गते र 24 गते अदृश्य शक्ति अदृश्य शक्ति भन्नुहुन्छ। कतिपय नेताहरूले त अदृश्य शक्ति होइन, सेनाको डिजाइनमा भएको भनेका छन्।
त्यो सेनालाई पनि कसैले युज गरेको छ। सेना जुन सेनाको बजेट हुँदैन सरकारले दिएन भनेदेखि त्यो सेनाले त्यो गर्छ, गर्न सक्छ। तपाईँ अहिले भन्नुहोस्, यही सरकारलाई चाहिँ सबैतिरबाट टेवा नदिने हो, प्रशासनले मान्दैन, सेनाले मान्दैन भने यो सरकारको बल चल्छ कि त? जनता पूर्ण रूपले हुनु पर्यो, त्यो भइसकेका छैन। किनभने यिनीहरूले प्रमाणित गर्ने अवस्थै पाएको छैन भनौँ न। 100 दिन त भर्खर पुगेको छ। त्यो गरेर देखाउनु जनतालाई झन् आफूमाथि विश्वास। मैले भने नि यो 3टा कानुन र त्यो जरिमाना त्यो अहिले हटाउने बित्तिकै अर्को एउटा समर्थन आउँछ, त्यो त मान्नुहुन्छ तपाईँ? यो 75 लाखलाई मैले भने अनुसारको कतिपल्ट दोहोऱ्याउनु गरेर चाहिँ यिनीहरूलाई चाहिँ एकमुष्ट पैसा दियो भने सरकारको पैसा लाग्दैन, म त्यो भनिदिँदैछु नि, ऋणीले नै तिर्दिन्छन् पैसा, त्यो बाटो देखाइदिएको छ। त्यो गरिदिनु 75 लाखले समर्थन गरिहाल्छ नि। तपाईँ बोर्डरमा चाहिँ घरायसी आवश्यकताको चाहिँ सामान फ्री दिनुहोस्। यहाँ तपाईँ चाहिँ 1.5 करोडको चाहिँ विस्की ल्याउन चाहिँ एउटा बोतल विस्की 1.5 करोडको होस् कि 1.5 डलरको होस्, त्यो चाहिँ फ्री दिने शेरबहादुरलाई। अनि त्यो गाउँले चाहिँ 100 रुपियाँको सामानभन्दा 500 रुपियाँको चाहिँ दाल चामल किनेर लिएर आउँदाखेरि तपाईँ नदिने, यस्ता चिज गर्नुहोस् न त। मैले त गर्नु भनेकै छु नि।
हुन्छ सर, अन्तिममा छौँ, के छ आजको सारांशमा भन्नुपर्दाखेरि चाहिँ?
सारांशमा के छ भनेदेखि तपाईँहरूसँग बुद्धि छ, हेर्नुहोस्, कसैले पनि युवा शक्तिको विकल्प खोजेको छ भने त्योभन्दा मूर्ख अर्को मान्छे छैन नेपालमा, त्यो म स्पष्ट भनिदिन्छु। चाहे बुद्धिजीवी हुन् चाहे पोलिटिसियन हुन्, युवाको विकल्प छैन, यो जेनेरेसनको विकल्प छैन। यो जेनेरेसनको विकल्प खोज्नेले नेपाल सिद्धिन्छ, त्यो चाहिँ याद राख्नु। एक अर्को कुरा के छ भने तपाईँहरूको नेतृत्वलाई सपार्ने काम पनि यही 60% युवाको हो। जसरी फागुन 21 गतेको चुनावमा खाडी देशमा भएका भाइ बहिनीहरूले आफ्नो परिवारजनलाई यहाँ प्रभावित पारे कि पारेन, त्यो शक्ति त रहेछ नि, अझै पनि बुझ्नुहोस् न। त्यसरी नै यहाँ प्रभावित पार्यो तपाईँहरूको युवालाई भनेदेखि उनीहरूले नै खोज्छन् नि। त्यो 180 जनाले सोच्न कर लाग्छ भने त्यति बुद्धि र ज्ञान त छ नि। त्यस तपाईँहरू सबै पढे लेखेका हुनुहुन्छ त्यहाँ, होइन? पहिलेको व्यवस्थामा 8 पास त छैनन् होला नि त एउटा पनि, कि छ, होइन?
त्यो तपाईँहरू दिमागले काम गर्नुहोस्, धैर्यताले काम गर्नुहोस्, नहडबडाइकन काम गर्नुहोस् र विवेकले प्रयोग गर्नुहोस् र आजको 21st सेन्चुरीको टेक्नोलोजी युज गरेर हामीले 50को चाहिँ वर्ष पुरानो समाजलाई आजको युगमा पुर्याउनु छ, त्यो ध्यानमा राखेर आफ्नो कार्यक्रम गर्नुहोस्। भदौ 24 गते यिनीहरूलाई नै खेलेको हो, फागुन 21 गतेको चुनावमा पनि यिनीहरूलाई नै लोपादिएको हो। अब यिनीहरूलाई पत्याउँ भने जनताले मार्ला होइन, जनताले जसलाई पत्याएको छ 87को, मैले पनि 87को 87 नै दिएँ।
असफल भयो सरकार, जनतामा आशा भरोसा चाहिँ देखाएर चाहिँ त्यो अनुरूप काम गरेन भन्छन् नि त प्रचण्ड, एमालेका नेताहरू।
प्रचण्ड जेसुकै भनौँ, मलाई चित्त नबुझेका कुरा चाहिँ म भन्छु। अब 87%मा 13% त मैले क्रिटिसाइज गर्न पाउँछु होला नि त,
तपाईँले पुरै क्रिटिसाइज गर्छु भने पनि पाउनुभयो, वाक स्वतन्त्रता छ यो देशमा।
होइन होइन, म 13% मात्रै, नभए तपाईँका भ्युवर आउँदैन गर्नुहुन्छ कि हो कि 13% मात्रै। त्यो 13%मा के के आउँछ? यो बिजुलीमा लगाएको ट्याक्स, यो शिक्षामा लगाएको ट्याक्स, यो के अरे अर्को केमा लगाएको ट्याक्स, दबाईमा हस्पिटलमा लगाएको ट्याक्स, यो ट्याक्स तुरन्तै खारिज गर्नुपर्छ। यो आम जनतालाई लगाएको ट्याक्स हो। मेरो काम गर्ने बहिनीले अस्ति शुक्रबारको दिन मकामा आउँदाखेरि के भन्यो भने, बुवा 4500को 3% ब्याजले कति पैसा हुन्छ भन्यो। के पर्यो त्यस्तो भन्दाखेरि बिलमा 3% थपेर ट्याक्स आयो भनेर। अब त्यो मेरो घरमा भाँडा माझ्ने, अरूको घरमा भाँडा माझ्नेलाई के भन्ने, आम मान्छे भन्ने कि मध्यम वर्गीय भन्ने, त्यो चाहिँ हाम्रो अर्थमन्त्रीले भन्नु पर्यो। तिनै आम मान्छेहरू कोही पनि सरकारी हस्पिटलमा जाँदैन, त्यो तुरन्तै दबाई गर्नु पर्यो भनेदेखि आफ्नो छोराछोरीको माया त सबैलाई हुन्छ नि, आफ्नो शरीरको माया पनि सबैलाई हुन्छ, तुरन्तै जहाँ दबाई हुन्छ ती नै जान्छ। त्यो हो प्राइभेट हस्पिटल, त्यहाँ पनि 3% लाग्ने भयो, हो कि होइन? त्यस्तै अर्को केमा भनेको छ, बिजुलीमा भनेको छ। अब बिजुली भनेको चिज एनर्जी हो। हिजो भारत सरकारकोमा एउटा प्रेस कन्फरेन्समा मोदीले के भन्यो भने यो सदीको सबैभन्दा के अरे एकदम सिरियस एनर्जी क्राइसिसबाट हामी अब पार भयौँ भनेर भनेको छ। त्यसको तुरन्तै असर के छ भने पेट्रोल, डिजल, मट्टीतेल होइन, खाना पकाउने ग्यास, हवाई इन्धन सबैको भाउ घटेर यो सरकारले त्यही अनुरूप नभए पनि केही न केही भए पनि उसले भाडा घटाइदिएको छ, हो कि होइन? त्यो पनि बाहिर आयो। अब बिजुली नेक्स्ट टु यो पेट्रोल डिजल भन्दा पनि इम्पोर्टेन्ट एनर्जीको सोर्स हो। किनभनेदेखि डिजल र पेट्रोल त गाडी नहुने मान्छेलाई मात्रै चाहिने हो या गाडी चढ्नेलाई। जो गाउँमा बस्ने पढ्ने त्यसको लागि उसका परिवार उसका बच्चा सबैलाई चाहिने हो। यो ट्याक्स लगाएको गलत भयो, यो हटाउनुपर्छ यो सरकारले। अर्को यो जुन ट्राफिक जरिमाना हो, तपाईँले ट्राफिक कन्सियस जनता पो बनाउने त, तपाईँहरू हुनुभयो तपाईँ जस्तै बनाउनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। एउटा यो। अर्को कुरा, यही 100 दिनभित्र बजेट आएको छ। यो बजेटले सबैभन्दा तल्लो तहको व्यक्तिलाई छुनै सकेका छैन, छुनै सकेका छैन। यो बजेट मध्यमवर्गीलाई ध्यानमा राखेर बजेट बनाएको हो भनेर त अर्थमन्त्रीले भनेका छन्। मध्यमवर्गीय मुनि कति वर्ग हुन्छ? एउटा लोवर मिडल क्लास हुन्छ, त्यसपछि पुवर क्लास हुन्छ, एउटा पोभर्टी लाइनभन्दा बिलो पोभर्टी लाइनको क्लास हुन्छ। त्यो 75% भन्दा कम हुँदैन, अझ बेसी हुन्छ होला नेपालमा। तिनीहरूलाई छोएकै छैन। हाम्रो बजेट आर्थिक नीति, त्यो गरिब चाहिँ 5वटा चिजमा आत्मनिर्भर बनाउनुपर्छ भनेर म सुरुदेखि भनेको छु। खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यसको आधारमा बजेट बन्नु पर्थ्यो। नभए पनि यतापट्टि हामी जान्छौँ भन्ने त्यसको उल्लेख त हुनुपर्थ्यो, त्यो भएन। त्यो पनि
अब यहाँ अर्थनीतिको तपाईँले कुरा गरिरहँदाखेरि अर्थमन्त्रीले राष्ट्रिय सभामा भन्नुभएको छ, नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिममा छ, तदारुकता साथ काम नगरे सोमालिया र हैटीको दर्जामा पुग्ने भनेर चेतावनी दिनुभएको छ कि।
भनेपछि कुरा सिरियस रहेछ नि त। त्यसो भए यो जुन अहिले सहकारीको ठगीमा दुईटा जुन ऊ लगाएको छ, दफा लगाएको छ, के सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यो हटाउने बित्तिकै हाम्रो के अरे के जीबी राईहरू यस्ता ठगहरूले त उन्मुक्ति पायो भने त हामी ब्ल्याकलिस्टसम्मतिर झर्दैछौँ भन्ने कुरा त स्पष्ट भइसक्यो नि। यहाँ यस्ता ठगहरूलाई भारत र चाइना दुइटैले साथ दिँदैन, त्यो ठगहरूको सरकारलाई पनि साथ दिँदैन। किन दिँदैन भने ती ठगहरूको कारणले नै यहाँ राजनीतिक अस्थिरता र अशान्ति फैलिन्छ, हो कि होइन? त्यो भएपछि अहिले भारत चाहिँ FATF को भाइस प्रेसिडेन्ट छ, त्यो पनि हामीले कुरा गरिसक्यौँ। हामीले भनेको कुरा तपाईँ त करिब करिब 6 महिनाभन्दा बेसी त हाम्रो कार्यक्रममा त जोडिनु भएको छ, हो कि होइन सन्दीप भाइ? हामीले 6 महिना अगाडिदेखि भनेको कुरा आज उसले भन्न कर लागेको छ अर्थमन्त्रीलाई, नभए अस्तिसम्म भनेको थियो
अर्थमन्त्री त अब विश्वभरमै एउटा ख्यातिप्राप्त अनुभवी अर्थमन्त्री देशले पाएको छ। सरकारले तदारुकता साथ काम गरेको छ, नयाँ सरकार बनेपछि पनि भन्नुभएको छ। मनी लन्ड्रिङकै केस अगाडि बढाउँदै जाँदाखेरि चाहिँ कतिपय व्यक्तिहरू पक्राउ परेका छन्, ठुला माछाहरू। सम्भव होला नि होइन सर, ग्रे लिस्टबाट बाहिर निस्कनु?
होइन? जबसम्म तपाईँले त्यो सम्पत्ति खाएर सम्पत्ति मनी लन्ड्रिङ गरेको छ कि छैन, नेपालमा छ, तिनीहरूबाट वसुल नगरुन्जेलसम्म कानुन मात्रै बनाएर भएन। कानुन बनाउँछु बनाउँछु भनेर त यत्रो दिन त टार्यो नि। त्यहाँ मलाई लाग्छ अर्थमन्त्रीले यसमा ठोस कारवाही गर्नुपर्ने स्थिति छ भनेको जस्तो पनि लाग्छ। भनेपछि अब रविको मुद्दा वापस लिँदाखेरि चाहिँ 75 लाखले पैसा पाएन र बचतकर्ताले पैसा पाएन र त्यो पैसा चाहिँ मनी लन्ड्रिङ भएर नेपालमा छैन भन्ने कुरा प्रमाणित हुन्छ भएपछि के गर्छ नेपालले, त्यो चाहिँ भनिदिनुहोस् त। ब्ल्याक लिस्टमा जाने रहेछ भन्ने कुरा त अब अरूले भन्नै पर्दैन, यही सरकारको अर्थमन्त्रीले भनेपछि कुरा त गम्भीर रहेछ कि रहन्छ। अनि हामी सही बाटोतिर छौँ कि छैनौँ त्यतापट्टि विचार गर्नु पर्यो हामीले। मैले 87% ऊ लिएर पोइन्ट लिएर पास, 87% पोइन्ट लिएर पास हुनु बेग्लै कुरा हो, तर नयाँ ठाउँमा एडमिसन लिँदा इन्ट्रेन्स इक्जाममा फेल भयो भने चाहिँ के गर्नु? अब त इन्ट्रेन्स इक्जाम दिने बेला आयो नि ल, अब त तपाईँलाई जनताले माग्ने भयो, यो चिज गर, यो चिज गर, यो चिज गर, अस्तिसम्म तिमीहरू आफ्नो तयारी गर भन्थ्यो, हो कि होइन? तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। म कलेज पढ्नलाई कलकत्ता गएँ, मैले मेट्रिक बनारसबाट गरेँ, विश्व हिन्दू बनारस हिन्दू युनिभर्सिटीबाट। हेर्नु, मेरो 71% थियो, हेर्नुहोस् अघि। अनि कलकत्ता गएपछि त्यहाँको सबैभन्दा फेमस कलेज चाहिँ प्रेसिडेन्सी कलेज हो, हेर्नुहोस् है। त्यहाँ एक इन्ट्रेन्स इक्जाम दिन जाँदाखेरि त्यहाँ मैले हेरेँ एउटा लङ्गर सिंह कलेजबाट आएको रहेछ बिहारको, त्यसको पर्सेन्टेज रहेछ 87%। हेर्नुहोस् है, मभन्दा बेसी पर्सेन्टेज आउने, डिस्टिङसन पर्सेन्टेज आउने थुप्रै थिए।
अब के पास हो भइहाल्ला र यस्ता यस्ता धुरन्धरको बिचमा भनेर मैले त्यही पनि इन्ट्रेन्स इक्जाम दिएँ, मेरो चाहिँ नाम निक्लियो। मभन्दा त्यो लङ्गर सिंह कलेजको 87% चाहिँ फेल खायो नि त। हेर्नुहोस् त फेरि कस्तो संयोग मिलेको, त्यो लङ्गर सिंह कलेजको मेट्रिकबाट पास गर्ने केटोको 87%, यो सरकारले आफूलाई पनि 87 नै पर्सेन्ट दिएको छ। अब बाँकी यो 5 वर्षको बाँकी 4 वर्ष 8.5 महिना बाँकी छ क्या अरे होइन, त्यो चाहिँ इन्ट्रेन्स पास भएर त्यहाँ चाहिँ पढ्न सक्नु पर्यो कि परेन, त्यो चाहिँ यिनीहरूले सोच्नु। जुन फाउन्डेसनमा अगाडि बढेको छ त्यो फाउन्डेसनमा यस्ता यस्ता क्र्याक छन् भनेर मैले भनिदिएको पो त। आज एउटा फेरि बडा इन्ट्रेस्टिङ,
होइन, हामीले विरोधको लागि विरोध गर्ने होइन, विपक्षी दलहरूले जस्तो रचनात्मक सुझाव दिउँ न हामी।
मैले कहाँ विरोध गरेको छु, मैले के भने त यो तिनवटा र त्यो जरिमाना चाहिँ वापस ल्याऊ भने मैले नराम्रो चिज
त्यो गऱ्यो भने 100%मा 100, 100मा 100 दिने।
त्यो गर र 75% को लागि तिमीहरूले पैसा बजेट खर्च गर। यो 100 दिनमा हामी त सुरु दिनदेखि भन्दैछौँ, सहकारीको पैसा दिन चाह्यो भने यो सरकारले एक मुष्ट दिन सक्छ। 74 लाखदेखि 75 लाख बचतकर्ता छन् भन्छ, हो कि होइन?
त्यो त यहाँनिर नि सर, विपक्षी नेताहरू चाहिँ यो सरकार रासोपा लामो समय जाँदैन भनिरहेका छन् अझै पनि। के हो सर यो खास कुरो चाहिँ? विवाद छ रासोपाभित्र?
मैले कहिले भनेको छु रासपा जाँदैन भनेर? रासपालाई फुटाउन भारतले दिँदैन।
विपक्षी दलहरू चाहिँ लागेका छन् फुटाउन?
विपक्षी दल त लागेको छ नि, विपक्षी दललाई यहाँ अस्थिरता कायम गर्नु छ, अस्थिरतामा उनीहरूले माछा मार्नु छ, धमिलो पानीमा माछा मार्ने भन्छ नि। यहाँ अस्थिरता भयो भनेदेखि उनीहरूलाई साथ चाइनाले यो कम्युनिस्टहरूलाई साथ दिएको छ, अहिलेको नेतृत्वलाई कङ्ग्रेस के अरे अमेरिकाले साथ दिएको छ। हाम्रो त यो एउटा कार्यक्रम हो, हामीलाई कुनै बहस गर्नु पनि छैन, हामीले देखेको चिज भनिदिने हो। यो कार्यक्रमको तपाईँहरू मिडिया पार्टनर हो, इन्द्रेणी खबरको तर्फबाट तपाईँ सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्ड खबरको तर्फबाट चाहिँ हाम्रो गोकर्ण श्रेष्ठ भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ र हाम्रो राष्ट्रिय सवाल च्यानल छ। यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले यो अभियान चलाउन राष्ट्रिय सवाल च्यानलले तपाईँहरूसँग को लागि QR code जारी गरेको छ, ई सेवा जारी गरेको छ, IMA को फेसिलिटी दिएको छ, त्यसमा सबैले सहयोग गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो राष्ट्रिय सवालको च्यानलमा खोज्नुभयो भने तपाईँहरूले भेट्नुहुन्छ। र मैले चलाएको कार्यक्रममा यी हाम्रा मिडिया पार्टनरहरूले चाहिँ मेरो बहसको या विश्लेषणको अन्तमा दिने गरेको छ। यो गरेर सहयोग गर्नुहोस्। धन्यवाद।
धन्यवाद सर।